नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। गोर्खा भर्तीबारे नयाँ पहल स्वरूप त्रिपक्षीय सन्धि परिवर्तन गर्ने प्रधानमन्त्री ओलीको प्रस्ताव। नेपाल बेलायत सम्बन्धमा नयाँ तरङ्ग ल्याउने अनुमान। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपाली काङ्ग्रेस र राजपाद्वारा गुठी सम्बन्धी विधेयकलाई फिर्ता लिन सरकारको ध्यानाकर्षण। पुस्तौँ पुस्तादेखि सञ्चालित निजी गुठीलाई सार्वजनिक गुठीमा रूपान्तरण गर्न खोज्नु आपत्तिजनक। लोकसेवाले प्रकाशन गरेको विज्ञापन रद्द गर्न दिएको निर्देशन विरुद्ध बुधबार पनि काठमाडौँमा प्रदर्शन। तत्काल विज्ञापन खारेजी गर्ने निर्णय फिर्ता लिन समितिलाई साझा विवेकशीलका संयोजक मिश्रको आग्रह। समाजमा पछिल्लो समय सामाजिक दायित्व बोध घट्दै गएकोमा सांसदहरूको चिन्ता। सामाजिक सुरक्षामा महिला समितिको ध्यान जानुपर्ने सुझाव। र 18 वर्ष मुनिको ललित स्मृति फुटबल च्याम्पियनसिपमा न्युरो टिम एनआरटीको विजयी सुरुवात। अब नाइस न्युज अपडेट विस्तारमा। युरोप भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले गोर्खा भर्तीबारे नयाँ पहल स्वरूप त्रिपक्षीय सन्धि परिवर्तन गर्ने प्रस्ताव गर्नुभएको छ।
बेलायती समकक्षी टेरिजा मे समक्ष नेपाल, भारत र बेलायत बीच सन् 1947मा भएको गोर्खा सैनिक भर्ती सम्बन्धी सन्धि पुनरावलोकन प्रस्ताव राखेर नेपाल बेलायत सम्बन्धमा नयाँ तरङ्ग ल्याउने अनुमान गर्नुभएको हो। 202 वर्ष पुरानो नेपाल बेलायत सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण कडी मानिने ब्रिटिस गोर्खा सैनिकको सम्बन्धमा नेपालको प्रधानमन्त्री तहबाट पुनरावलोकनको प्रस्ताव राखिएको यो नै पहिलो पटक हो। गोर्खाहरू गत 200 वर्षबाट बेलायतको राष्ट्रिय फौजमा छन्। त्रिपक्षीय सन्धिले गोर्खा रेजिमेन्टहरूलाई ब्रिटिस सेनाको अभिन्न अङ्ग मान्दै त्यसभित्रका ब्रिटिस र गोर्खा सैनिकको सेवा सुविधा समान हुने भनेको छ। तर सन् 1997 अघिका गोर्खाहरूलाई सेवा सुविधामा ठूलो विभेद गरिएको भेटमा सेनाहरूले गुनासो गरेका छन्। ब्रिटिस गोर्खा भूभू सैनिकहरूले समान काम गरे बापत समान सेवा सुविधा र पेन्सनको लागि आन्दोलन गरेको पनि 3 दशक पुग्न लाग्दा पनि माग अझै पूरा भएको छैन। यस अवसरमा प्रधानमन्त्री ओलीलाई गोर्खा सैनिकको एक टुक्रीले सम्मान गरेको थियो।
प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टी राजपाले गुठी सम्बन्धी विधेयकलाई फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बैठकको सुरुमै काङ्ग्रेस र राजपाका सांसदहरूले विधेयक फिर्ता लिन माग गर्दै काठमाडौँका गुठियारको माग पूरा गर्न समेत माग गरेका हुन्। बैठकमा काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले गुठी सम्बन्धी विधेयकलाई सरकारले फिर्ता लिई सरोकार निकायसित छलफल गरी परिमार्जन गर्न ध्यान आकर्षण गराउनुभयो। उहाँले प्रस्तावित विधेयकमा पुस्तौँ पुस्तादेखि सञ्चालित निजी गुठीलाई सार्वजनिक गुठीमा रूपान्तरण गरी प्राधिकरण सञ्चालन गर्न खोज्नु आपत्तिजनक रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टीका सांसद अनिल कुमार झाले सरकारले ल्याउन लागेको गुठी सम्बन्धी विधेयकलाई फिर्ता लिन आग्रह गर्दै धर्म संस्कृति रक्षा गर्न गुठीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। उहाँले लोकसेवा आयोगले हालै प्रकाशित कर्मचारी भर्ना सम्बन्धी विज्ञापन फिर्ता लिन, विज्ञापनलाई समावेशी र समानुपातिक बनाउन र लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न पनि माग गर्नुभयो।
र यो जुन हाम्रो यो संविधानले दिएको जुन हामीलाई अधिकार हो, यो धार्मिक स्वतन्त्रताको अधिकार, यो सबैले आफ्नो आस्था अनुसार यो आफ्नो धर्म संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने र त्यसलाई निरन्तर रूपमा त्यसलाई अगाडि बढाउने, समाजलाई एउटा सभ्य समाजमा परिणत गर्नुको लागि जुन हामीले हजारौँ वर्षदेखि हामीलाई पुर्खाले हामीलाई सिकाएको ती कुराहरूलाई निरन्तर रूपमा अरू आउने नयाँ पिँढीहरूलाई पनि यो हामीले सिकाउनु पर्ने र यसलाई निरन्तरता दिनुको लागि यो जुन अहिलेको यो जुन विधेयक आएको छ, यो विधेयक बिल्कुलै यो जुन हाम्रो संविधानको यो धर्म सम्बन्धी र त्यसमा पनि विशेष गरेर यो गुठी सम्बन्धी पनि धारा 290 ले स्पष्टसँग भनेको छ।
विधेयक ल्याएर जुन प्रकारले अगाडि बढ्ने काम भइरहेको छ सभामुख महोदय, त्यसले सिङ्गो देशमा यो सरकार कसको प्रचारमा लागेको छ, के गर्न चाहेको छ, यो देशलाई के बनाउन चाहेको छ, त्यो सबैले बुझ्ने प्रयास गरिरहेका छन् र यो कदापि ठिक होइन। कुनै पनि देशको खालि एउटा संस्कृतिलाई, एउटा भाषालाई मात्रै समातेर हुँदैन, एउटा टोपी लगाइलिएर मात्रै हुँदैन।
त्यसको धेरै चिजहरू हुन्छ एउटा देशलाई लामो समयसम्म चलिरहनको निम्ति र त्यसमा धर्म, संस्कृति र भूगोल, जुन भूगोलमा यस प्रकारले गुठीको कारणले आज एउटा सिङ्गो धर्म, एउटा सिङ्गो संस्कृति र एउटा सिङ्गो सभ्यता खतम पार्ने काम भइरहेको छ। त्यो अविलम्ब रोकिनु पर्दछ, त्यसमा परिमार्जन गरिनु पर्दछ, त्यसमा कमी कमजोरीहरू जुन छन् त्यसलाई ठिक गर्नुपर्छ।
बैठकमा सभामुख कृष्ण बहादुर महराले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिडिया विधेयकलाई परिमार्जन गरेर अघि बढ्ने स्पष्ट पार्नु भएको छ।
प्रेस संगठन चितवनले बुधबार भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सरकारले ल्याएका कतिपय विधेयकमा आवश्यक गृहकार्य नपुगेको बताउँदै छलफल गरेर अघि बढ्ने बताउनुभयो। लोकसेवा आयोग सम्बन्धी विधेयकको सवालमा संसदीय समितिले एक खालको निर्देशन दिएको र सरकारले अर्कै खालको निर्णय गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएपछि आवश्यक छलफल गरेर निष्कर्षमा पुगिने दाहालले बताउनुभयो। पार्टी एकताको बाँकी काम टुङ्ग्याउने गृहकार्य भइरहेको भन्दै उहाँले केही जिल्लामा इन्चार्ज र सह इन्चार्ज तोक्ने सिलसिलामा गृहकार्य नपुगेको स्वीकार गर्नुभयो।
हामी जुन सहमति र समझदारीका साथ अगाडि बढेका छौँ त्यही अनुसार अगाडि जानुपर्ने, त्यसमा केही कमी रहेको देखियो। अब पक्कै पनि सरकार पार्टी यसमा सतर्क भएको छ र आउने दिनमा त्यस्ता चाहिँ गृह कार्यलाई अलि पर्याप्त गरेर सहमति बनाएर ल्याउनेतिरै जान्छ। त्यसलाई पनि आवश्यक परिमार्जन गरेरै अगाडि लानुपर्छ भन्ने छ।
गुठीको गुठी विधेयकले
आएपछि छलफल गरेर यसलाई सकारात्मक ढङ्गले नै टुङ्गोमा पुर्याइन्छ।
प्रचण्डले पार्टी एकता प्रक्रियामा टुङ्गो लाग्न बाँकी रहेका इन्चार्ज, सह इन्चार्ज, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार समिति, आयोग लगायत एकैसाथ प्याकेजमा टुङ्गो लाग्ने जिकिर गर्नुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले संसदमा दर्ता भएको गुठी विधेयकले गुठीको अधिकार खोस्न लागेको भनेर अनावश्यक हैला फैलाएको बताउनु भएको छ। बुधबार ललितपुरमा ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको रजत वर्ष प्रतीक चिन्हको अनावरण कार्यक्रममा बोल्दै मन्त्री अर्यालले सरकारले जनताको कुनै पनि अधिकार नखोस्ने समेत बताउनुभयो। गुठी भनेको मौलिकता भएको भन्दै यसलाई मास्ने कुरै नभएको उहाँको भनाइ छ। जनताको सांस्कृतिक र अधिकार तथा भावनाको विपरीत सरकार जान नसक्ने भन्दै उहाँले सांस्कृतिक अधिकारलाई थप संरक्षण गर्न विधेयक ल्याइएको धारणा राख्नुभयो। गुठीसँग जोडिएको समस्या समाधान गर्ने गरी आयोगको विधेयकले धर्म, संस्कृति, परम्पराको रक्षा गर्छ कि गर्दैन भन्ने चिन्ताले गर्दा एक थरीले आवाज उठाइरहेको र गुठी पीडित किसानले आफ्नो हक सुरक्षित हुनुपर्छ भन्ने खालको अर्को थरी आवाज बाहिर आएको मन्त्री अर्यालको दावी छ।
मन्दिर, पूजा पाठ, जात्रा, पर्वसित नै बेसी सम्बन्धित छ। यो कुरा एकदम हामीले राम्रो ढङ्गले बुझेका छौँ। त्यो भावनामा कहीँ खलल पुर्याउने गरी यो सरकार जान सक्छ, जानै सक्दैन। त्यही चिजलाई अझ बेसी संरक्षण गर्न, त्यही मान्यतालाई अझ बेसी स्थापित गर्न अबको परिवर्तित परिस्थितिमा अलि वैज्ञानिक ढङ्गले जाउँ भन्ने बाहेक यहाँका जे भावनात्मक कुरा छन् ती भावनात्मक कुरामा ठेस पुर्याउने गरी, चोट पुर्याउने गरी त्यो विधेयक निर्माण गर्न पर्ने, ल्याउन पर्ने यो सरकारलाई कुनै कारणै छैन। जसको सम्पत्ति हो, अन्जानमा गरे कि कसरी गरे, तर दर्ता गरेनन्, तर कसैले पनि यिनीहरूको होइन भन्न सक्दैन।
उहाँले उक्त विधेयक राम्ररी अध्ययन गर्न सुझाव पनि दिनुभयो। कार्यक्रममा मन्त्री अर्यालले लिमिटेडको रजत वर्ष प्रतीक चिन्हको अनावरण गर्नुका साथै साको सरोकार बुलेटिन विमोचन गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाले लोकसेवा आयोगले संविधान, समावेशी, समानुपातिक सिद्धान्त र संघीयता अनुरूप विज्ञापन नभएकोले संसदको राज्य व्यवस्था तथा सुशासन समितिले रद्द गर्ने निर्देशन दिएको बताउनु भएको छ।
बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य समेत रहेकी नेत्री सङ्ग्रौलाले विज्ञापन गर्नु पूर्व सर्वेक्षण पनि नगरिएको दावी गर्नुभयो। विभागीय मन्त्री लालबाबु पण्डित पनि राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भएको सुनाउँदै समितिले दिएको निर्देशन मान्दैनौँ भन्नु गलत भएको उहाँले बताउनुभयो। साक्षात्कारमा लोकसेवा आयोगका पूर्व कार्यवाहक अध्यक्ष टीकादत्त निरौलाले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशनलाई प्रशासनिक कुको संज्ञा दिनुभयो। आयोगको मुख्य काम भनेको नै विज्ञापन गर्नुभएको सुनाउँदै उहाँले यसलाई नै रोक्नु भनेको आयोगलाई भङ्ग गरे जस्तै समितिको निर्णय भएको आरोप लगाउनुभयो। त्यस्तै लोकसेवा आयोगका प्रवक्ता किरण राज शर्माले आयोगले संविधान सम्मत रूपमा विज्ञापन गरेको जिकिर गर्नुभयो। विज्ञापन रद्द गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनबारे आयोगको पूर्ण बैठक बसेर मात्रै निर्णय गरिने उहाँको भनाइरहेको छ। उहाँले आयोगको पूर्ण पदाधिकारीको बैठक नबसुन्जेल आवेदन प्रक्रिया नरोकिने पनि स्पष्ट पार्दै छिट्टै यसको समाधान दिने बताउनुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहमा विभिन्न पदका लागि लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन रद्द गर्न दिएको निर्देशन विरुद्ध बुधबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। लोकसेवाको परीक्षाका लागि तयारी गरिरहेका परीक्षार्थीले बुधबार पनि माइती घरमा प्रदर्शन गरेका हुन्। विज्ञापन रद्द गर्ने निर्णयले सरकारी सेवामा प्रवेश गर्न पाउने अधिकार कुण्ठित गराउने भएकाले प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। प्रदर्शनलाई साझा विवेकशील पार्टीले पनि समर्थन गरेको छ। प्रदर्शनमा पुग्नुभएका साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले लोकसेवा आयोग स्वतन्त्र संवैधानिक अङ्ग भएकाले संसदीय समितिले दिएको निर्देशन पालना हुन नहुने बताउनुभयो। उहाँले तत्काल विज्ञापन खारेजी गर्ने निर्णय फिर्ता लिन समितिलाई आग्रह गर्नुभयो।
लोकसेवा आयोग जिन्दाबाद, लोकसेवा तयारी तदर्थ सङ्घर्ष समिति जिन्दाबाद, राज्य व्यवस्थापन तथा सुशासन करार नीति बन्द गर, बन्द गर, मुर्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, शासन शिक्षा लोकसेवा आयोगको विश्वसनीयता कायम गर।
यो समितिले गरेको दिएको निर्देशन लोकसेवा स्वतन्त्र संवैधानिक निकाय हुनाले ऊ मान्ने बाध्य छैन। त्यसो हुनाले तपाईहरूले लोकसेवा आयोग यो निर्णय नमान भनेर लोकसेवा आयोगलाई पनि दबाब दिनुहोला र तपाईहरूको आन्दोलन तपाईहरूको यसै गरी जम्मा भएर तपाईहरू लोकसेवा आयोगको अगाडि पनि जानुहोस् र भन्नुहोस्, संसदको समितिको निर्देशन तपाईहरूलाई मान्नुपर्ने बाध्यता छैन, तपाईहरूले नमान्नुहोस् यो भनेर भन्नुहोस्। त्यो तपाईहरूको पनि दायित्व हो। त्यसै कारणले गर्दाखेरि हामी तपाईहरू जस्ता युवाको भविष्य साँच्चीकै यो देशमा सुनिश्चित गर्न सकिन्छ कि भनेर लागेका छौँ। हामी त्यही भएर एकबद्धता जनाउन आएका हौँ।
सरकारले लोकसेवा आयोग मार्फत स्थानीय तहमा रिक्त दरबन्दी पूर्तिका लागि यही जेठ 15 देखि 515 स्थानीय तहमा 9161 पदका लागि विज्ञापन गरेको थियो। आयोगले विज्ञापन गरेपछि लाखौं विद्यार्थी परीक्षाको तयारीमा थिए। समितिले विज्ञापन खारेज गरे पनि आयोगले भने आवेदन खुल्ला नै राखेको छ। समाजमा पछिल्लो समय सामाजिक दायित्व बोध घट्दै गएको र युवाहरू विदेश पलायनका कारण सामाजिक समस्या देखा पर्न थालेको भन्दै सांसदहरूले चिन्ता प्रकट गरेका छन्। सिंहदरबारमा बुधबार बसेको संघीय संसद अन्तर्गतको महिला तथा सामाजिक समितिमा महिला अधिकार र सामाजिक न्यायको बारेमा धारणा राख्दै उनीहरूले समाजमा ज्येष्ठ नागरिकको सम्मान हुन नसकेको प्रसङ्ग उल्लेख गर्दै उनीहरूको सामाजिक सुरक्षामा समितिको ध्यान जानुपर्ने सुझाव दिएका छन्। महिला अधिकार, ज्येष्ठ नागरिकका अधिकार र सामाजिक उत्तरदायित्वका विषयमा धेरै छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा सांसद अमृता थापाले महिला, बालबालिका र ज्येष्ठ नागरिकको विषयमा धेरै आवाज उठे पनि व्यवहारत उनीहरूको अधिकार अझै स्थापित हुन नसकेको बताउनुभयो। समितिकी सभापति निरु पालले अधिकार र न्यायका कुराहरूलाई समानताका आधारमा छलफलबाट टुङ्गोमा पुर्याइने धारणा राख्नुभयो।
संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिमा प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल भएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकमा सांसदहरूले संसदमा पेश भएको प्रशासकीय अदालत सम्बन्धी विधेयक अधुरो रहेको भन्दै सच्याउन माग गरेका छन्। 7वटै प्रदेशमा एकैपटक प्रशासकीय अदालत स्थापना गर्दा आर्थिक व्यवहार बढ्ने भन्दै इजलासको रूपमा विस्तार गरिनुपर्ने उनीहरूको भनाइ छ। समिति सभापति कृष्ण भक्त पोखरेलले प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पुरानो कानूनभन्दा फरक तवरले ल्याउनु पर्ने बताउनुभयो। बैठकमा कानून मन्त्री भानुभक्त ढकालले सरकारले अध्ययन गरेर विधेयक पेश गरेको भन्दै कानून निर्माण गर्दा अहिलेको आवश्यकता पूरा गर्ने र सांसदको बुझाइमा एकरूपता ल्याउन आफूहरू तयार रहेको बताउनुभयो। सांसदहरूले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन रोक्ने संसदीय समितिको निर्देशनका बारेमा सरकारको धारणा माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा उनीहरूले प्रदेश लोकसेवा आयोग गठन गर्न आग्रह समेत गरेका छन्। सांसदहरूले प्रदेश लोकसेवा आयोग गठनमा ध्यान दिन सरकारलाई सुझाव दिँदै आयोगको विज्ञापन समावेशी र समानुपातिक बनाउन सुझाव दिएका हुन्। विशेष समयमा नेकपाका अञ्जना विसिङले आयोगको विज्ञापनको विषयलाई लिएर सुरु भएको विवादले कसैको पनि हित नगर्ने बताउँदै विज्ञापन समावेशी र समानुपातिक बनाउनु पर्ने बताउनुभयो। काङ्ग्रेसका सांसद मीन बहादुर विश्वकर्माले आयोगको विज्ञापनलाई विवादमा तान्न नहुनेमा जोड दिँदै यसका बारेमा सरकारले धारणा प्रष्ट पार्नुपर्ने बताउनुभयो। समाजवादी पार्टी नेपालका प्रमोद शाहले आयोगबाट प्रकाशित विज्ञापन संविधान अनुकूल नरहेको भन्दै रद्द गरी समानुपातिक र समावेशी बनाउन माग गर्नुभयो।
आज सडकमा फेरि अर्को भ्रम फैलिन खोजिराखेको छ। यो भ्रमलाई सरकारले निर्मूल गर्नुपर्दछ। म सभामुख मार्फत भन्न चाहन्छु र के भन्न चाहन्छु भने हामीले यति बेला राज्य व्यवस्था समितिले जो निर्देश दिएको छ, यो निर्देश बेठिक हो भनेर कर्मचारीहरू बोल्न थाल्नु भएको छ र न्यायालयलाई सुम्पिनुपर्छ भनिराख्नु भएको छ, न्यायालयलाई कुर्नुपर्छ भनिराख्नु भएको छ। म स्मरण गराउन चाहन्छु नेपालको न्यायशास्त्र कसरी निर्माण भएको छ भन्ने कुरा। यो कुरामा भ्रम पैदा हुन खोजिराखेको छ। यो भ्रमलाई हामीले चिर्न जरुरी छ। हामी अहिलेको संविधान 2072 को संविधानमा टेकिराखेका छौँ। यो 72 को संविधानले भन्छ कि दलितहरूलाई, महिलाहरूलाई, जनजातिहरूलाई र अन्य सबैलाई समानुपातिक समावेशिताको आधारमा न्याय गरियोस्।
एकमतले भनेका छौँ कि नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी जनताको होइन, नेपालको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो। सरकारले यो संविधान कार्यान्वयन गर्ने हो भने, गर्नुपर्छ भने सरकारले तत्काल यो लोकसेवा आयोगको विज्ञापनलाई पुनर्प्रकाशित गर्नुपर्छ। तर सरकार र मन्त्री ढाँटिरहनु भएको छ। यसलाई खारेज गरेर फेरि आसेपासेलाई करारमा नियुक्ति गर्ने प्रयत्न गरिँदैछ। यहाँबाट म सचेत गराउन चाहन्छु, करारमा नियुक्ति गर्ने होइन, लोकसेवा आयोगलाई नै फेरि सच्याएर पुनर्प्रकाशित गर्नका लागि सरकारले परिपत्र जसरी पहिले गरेको छ सच्याएर परिपत्र गरोस् माग गर्दछु। धन्यवाद।
यो लोकसेवा आयोग जस्तो यो आरक्षणको व्यवस्था जुन राज्यको संविधानमै उल्लेख भएको छ, त्यो व्यवस्था आज लागू गर्नेतिर आज त्यही कुर्सीमा बसेर ती आफैले ल्याएको परिवर्तन आफैले लत्याउने अवस्थामा पुगेको छ सभामुख महोदय। त्यसैले गर्दा यो लोकसेवा आयोगले गरेको विज्ञापन यथाशीघ्र रद्द गरी त्यसमा पुनः विज्ञापन गरी पुनः सुचारू गर्न म आग्रह गर्न चाहेको छु सभामुख महोदय।
सांसद झपट रावलले कैलाली र कञ्चनपुरमा हालैको हावाहुरीले पुर्याएको क्षतिको राहत दिन तथा घाइतेहरूको निशुल्क उपचार गर्न माग गरेका थिए। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत 3 मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल सुरु भएको छ।
बुधबारको बैठकमा वन तथा वातावरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र कृषि तथा पशुपन्छी मन्त्रालयमाथिको विनियोजन विधेयकमाथि छलफल भएको हो। बैठकमा काङ्ग्रेसका राजेन्द्र कुमार केसीले वन तथा वातावरण मन्त्रालयको शीर्षकको खर्च रकममा कटौती गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव गर्दै सम्पत्तिको दुरुपयोग गर्ने गरी कतिपय शीर्षकमा बढी बजेट विनियोजन भएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले वृक्षारोपण, काठमाडौँ र उपत्यकाको जलाधार क्षेत्रको संरक्षण, वातावरण संरक्षण जस्ता विषयलाई बजेटले प्राथमिकता नदिएको तर अन्य शीर्षकमा बढी खर्च गर्ने गरी बजेट आएको बताउनुभयो। विनियोजन विधेयकको छलफलमा भाग लिँदै काङ्ग्रेसकी पुष्पा भूषालले कृषिमा आयात बढेको, कृषिका कार्यक्रम प्रचारमुखी मात्र रहेको तथा वन संरक्षणमा ठोस कार्यक्रम नआएको आरोप लगाउनुभयो। नेकपाका खगराज अधिकारीले युवालाई कृषिमा आकर्षित गराउन कृषि मन्त्रालयलाई उच्च प्राथमिकता दिन सुझाव दिँदै कृषिमा आत्मनिर्भरता बढाउन सुझाव दिनुभयो। बैठकमा राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल, काङ्ग्रेसका मिनबहादुर विश्वकर्मा र उमा रेग्मीले पनि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। क्यानाडाको ब्रिटिस कोलम्बिया क्विन एलिजाबेथ पार्कमा भिसाक डे भव्यताका साथ मनाइएको छ।
नेपालमा जन्मनुभएका विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2563औं जन्म जयन्ती अवसरमा जेठ महिनाको 4 गते शनिबार पूर्णिमाको दिन नेपालमा मनाए जस्तै क्यानाडामा पनि मनाइएको हो। सन् 2015 देखि क्यानाडाको ब्रिटिस कोलम्बिया क्विन एलिजाबेथ पार्कमा सुरु गरिएको बुद्धको जन्म जयन्तीमा विश्वका विभिन्न 15 देशहरूबाट लगभग 30वटा बुद्ध समूहद्वारा भाग लिई भिसाक डे मनाउँदै आएको छ। यस भिसाक डेमा बुद्धको पाठ गर्नुका साथै विभिन्न स्वास्थ्य र सांस्कृतिक कार्यक्रमहरू पनि यसै वर्षदेखि समावेश गरिएको हो। यस भिसाक डेमा बौद्ध मार्गीहरूले मन, वचन र कर्मले आफूहरूलाई शुद्ध गर्ने तथा बौद्ध मन्दिर तथा गुम्बाहरू सफा गर्ने र सजाउने गर्दछन्। क्यानेडियन प्रधानमन्त्री जस्टिन ट्रुडोबाट पनि भिसाक डेको अवसरमा सम्पूर्ण बौद्ध मार्गीहरूप्रति शुभेच्छा प्रदान गरिनुका साथै बुद्धको शान्ति, त्याग र ज्ञानको सन्देश सदैव संसारभरि मननीय हुने बताउनु भएको थियो। गत वर्षदेखि नेपालले पनि भाग लिँदै आएको र यस भिसाक डेमा यस वर्ष पनि नेपालले आफ्नो प्रतिनिधित्व जनाएको छ। सरकारी स्तरबाट भिसाक डेको लागि कुनै व्यवस्था नभए पनि बौद्ध मार्गीहरूले आफ्नै समूह बनाएर नेपालको तर्फबाट प्रतिनिधित्व जनाएका छन्। नेपालको तर्फबाट प्रतिनिधित्व जनाउनु भएका बौद्ध आचार्य सब्जित गोङ्गबाले अति नै राम्रो ज्ञान गुणका प्रवचन र बुद्ध सन्देशहरू सुनाउनु भएको थियो भने बौद्ध गुरु श्री दीपक बज्राचार्यबाट मञ्जुश्री नृत्य पनि समावेश गरिएको थियो। यसैगरी नेपालबाट प्रतिनिधित्व गर्नेमा धर्मपुच नामक समूहबाट श्रीमती सविता शाक्यले बुद्ध नेपालमा जन्मेको र बुद्ध धर्म र सङ्घ वन्दनाको बारेमा जानकारी दिई बुद्धको पाठ अगाडि बढाउनु भएको थियो भने उहाँलाई साथ दिनेमा श्रीमती मिना शाक्य, रमेश स्थापित, सङ्गीता स्थापित, राजु रञ्जित, मन्जु रञ्जित, सानु राजा शाक्य र शुभ नरसिंह प्रधानले साथ दिनुभएको थियो।
पोखराको उत्तम चोकमा एक लागु औषध कारोबारीमाथि प्रहरीले गोली चलाएको छ।
लागु औषध बोकेर हिँडेको सूचनाको आधारमा बुझ्न गएको प्रहरीमाथि आक्रमणको प्रयास गरेपछि प्रतिरक्षाका लागि प्रहरीले गोली चलाएको प्रहरीले बताएको छ। लागु औषध कारोबारीले प्रहरीमाथि आक्रमण गरेपछि नियन्त्रणमा लिने क्रममा प्रहरीले घुँडाभन्दा तल खुट्टामा गोली चलाएको जिल्ला प्रहरी कार्यालय कास्कीले नाइस न्युज अपडेटलाई जानकारी गराएको छ। कास्की प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार प्रहरीले चलाएको गोली लागेपछि घाइते भएका लागु औषध कारोबारी जोनर डिके भनेर चिनिने 30 वर्षीय गोविन्द थापाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको छ। प्रहरीले थापाको साथबाट नर्फिन, फेनारागन, डाइजेपाम लगायतका 1500 थान लागु औषध बरामद गरेको छ। घटना भएको स्थानबाट प्रहरीले ग 13 प 8228 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ।
नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी चीनमा लगातार रूपमा मुसलधारे पानी पर्दा 5 जनाको मृत्यु भएको छ भने हजारौं मानिसहरूको दैनिकी जीवन प्रभावित भएको छ। वर्षाले सयौं घरमा क्षति पुर्याउनुका साथै हजारौं हेक्टर जमिनमा लगाइएका बाली नाली सखाप पारेको छ। चीनको मौसम विभागका अनुसार अझै केही दिनसम्म पानी पर्ने क्रम जारी रहने अनुमान गरिएको छ। सरकारी सञ्चार माध्यमका अनुसार वर्षाका कारण 20 लाख मानिसहरू प्रभावित भएका छन् भने सडक तथा पुलमा नराम्ररी क्षति पुगेको छ। मौसम पूर्वानुमान सम्बन्धी चिनिया निकायका अनुसार दक्षिणी प्रान्त जियाङसी र हुनानमा जुन महिना यताकै सबैभन्दा बढी वर्षा भएको छ। अब खेल समाचार।
चौथो संस्करणको ललित स्मृति 18 वर्ष मुनिको फुटबल च्याम्पियनसिपमा न्युरो टिम एनआरटीले विजयी सुरुवात गरेको छ।
बुधबार भएको उद्घाटन खेलमा भ्याली च्यासल युथ क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै एनआरटीले विजयी सुरुवात गरेको हो। ललितपुर स्थित एन्फा कम्प्लेक्स सातदोबाटोबाट एनआरटीलाई जित दिलाउन रिजन माझी, रितिश रत्न, छुन्जु सुजन, शर्मा धिताल र विवेक राईले एक एक गोल गरे। च्यासलका रिसाब लो तामाङले एक गोल फर्काए। खेलको पहिलो मिनेटमै रिजनले गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए, तर खेलको 44औं मिनेटमा ऋषभको गोलबाट च्यासल खेलमा फर्किएको थियो। दोस्रो हाफमा एनआरटीले लगातार 3 गोल गर्यो। खेलको 54औं मिनेटमा रितिशले गोल गर्दै एनआरटीको अग्रता 2-1 को बनाए। खेलको 81औं मिनेटमा सुजनले गोल गर्दै एनआरटीको अग्रता 3-1 को बनाए। त्यसपछि खेलको 47औं मिनेटमा विवेकले गोल गर्दै एनआरटीलाई 4-1 को सहज जित दिलाएका थिए। जितसँगै समूह ए को एनआरटीले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। च्यासलले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। असार 31 गतेसम्म चल्ने प्रतियोगितामा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टिमलाई 3 समूहमा विभाजन गरिएको छ। समूह चरणका विजेता र उपविजेता सहित उत्कृष्ट 2 टिमले नकआउट चरणमा स्थान बनाउनेछन्। प्रतियोगितामा 3 star Manang Marsyangdi, Nepal police, Tribhuvan army, APF Jawalakhel youth club, Sankata club, Saraswati youth friends club, valley Chyasal, Himalayan Sherpa, Machhindra club, brigade boys र न्युरो टिम एनआरटी सहभागी छन्। प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। उपविजेताले 1,50,000 रुपियाँ पाउनेछ। एन्फाका पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा सङ्घले प्रत्येक वर्ष उमेर समूहको प्रतियोगिता आयोजना गर्दै आएको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। गोर्खा भर्तीबारे नयाँ पहल स्वरूप त्रिपक्षीय सन्धि परिवर्तन गर्ने प्रधानमन्त्री ओलीको प्रस्ताव। नेपाल बेलायत सम्बन्धमा नयाँ तरङ्ग ल्याउने अनुमान। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपाली काङ्ग्रेस र राजपाद्वारा गुठी सम्बन्धी विधेयकलाई फिर्ता लिन सरकारको ध्यानाकर्षण। पुस्तौं पुस्तादेखि सञ्चालित निजी गुठीलाई सार्वजनिक गुठीमा रूपान्तरण गर्न खोज्नु आपत्तिजनक। लोकसेवाले प्रकाशन गरेको विज्ञापन रद्द गर्न दिएको निर्देशन विरुद्ध बुधबार पनि काठमाडौँमा प्रदर्शन। तत्काल विज्ञापन खारेजी गर्ने निर्णय फिर्ता लिन समितिलाई साझा विवेकशीलका संयोजक मिश्रको आग्रह। समाजमा पछिल्लो समय सामाजिक दायित्व बोध घट्दै गएकोमा सांसदहरूको चिन्ता। सामाजिक सुरक्षामा महिला समितिको ध्यान जानुपर्ने सुझाव। र 18 वर्ष मुनिको ललित स्मृति फुटबल च्याम्पियनसिपमा न्युरो टिम एनआरटीको विजयी सुरुवात। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।